यहाँभित्र के के सम्म भएको छ ए टु जेड कुरा म पब्लिकलाई सुनाउन चाहन्छु। बाचा कसम सबै कुरा छर्लङ्गै होइन।
पाप लाग्छ नि, कसरी लाग्दैन?
के पाप लाग्छ, कसरी लाग्छ भन्नु?
त्यही
कुनै स्वार्थ लिएर गएको पनि होइन, केही देऊ भनेर गएको पनि होइन। सकेँ भने बरु योगदान पुर्याउँछु, किनभने एजेन्डा राम्रो उसैले मात्रै ल्यायो, अरूको त देखिगएँ मैले, भोगिगएँ, अरूबाट हुँदो रहन्छ। कमसेकम राम्रो मुलुकका एजेन्डा त छन् नि भनेर गएको हो। त्यसकारण मलाई केही चाहिएन, मलाई केही चाहिएन, बरु केही चाहियो भने म उल्टै दिन्छु।
चाहिएन, पीडा छैन।
देशभरि नै भ्रष्टाचारीहरूले चाहिँ शासन गर्ने, निमुखाहरू चाहिँ मरेको मरे हुनुपर्ने, यो भएन, यो थिति भएन भनेर देश आन्दोलित छ। त्यो आन्दोलनको क्रममा देशभरि दुर्गा प्रसाईले आफ्नै मेहनतले जनता उठाएको हो। अब उहाँले उठाएका एजेन्डा जसलाई मन परे उनीहरू जोडिनु स्वाभाविक हो र राप्रपाले पनि आफ्ना एजेन्डा छोडेको छैन र अहिलेका सम्माननीय प्रधानमन्त्रीज्यूलाई हाम्रो त्यो राप्रपाको अध्यक्षले नै ओपन च्यालेन्ज दिनुभयो, यो संविधान मान्दिन, हामीले उठाएका एजेन्डा मान्छु, पक्रिने लिस्टमा राखेको छ अरे, पक्रेर देखाउनुहोस्, पक्रिनुहोस्, म तयार छु भनेर च्यालेन्ज दिनुभयो। भोलि आन्दोलन भयो भने दुर्गा प्रसाईं, राप्रपा, रासोपा, माओवादी, जनमत झन् हिजो मैले हेर्दै थिएँ स्वतन्त्र युवाहरू सबै एकै ठाउँमा हुँदैछन्। अब सरकारलाई टिक्न दिँदैनन्, किनभने एक त मध्यराति बन्यो, अर्को कुरो काङ्ग्रेसभित्र नै विद्रोह छ, एमाले भित्र नै विद्रोह छ। अब अरू त प्रचण्डजीलाई चिथोरेर घायल पारेर बाटा छोड्या छ, जो चाहिँ जनयुद्धको सुप्रिमो हो, जसलाई विश्वले चिन्थे, संसारभरि प्रचण्डको नाम आउँथ्यो। जनमुक्ति सेना भएको, जनअदालत भएको, सारा भर मुलुकको 80% भूभाग लिइसकेको मान्छे काङ्ग्रेस र एमालेलाई त गोरु जोत्ता जस्तो जोतेको, प्रचण्डको अगाडि टिक्न नसकेर गाउँ छोडेर सहरमा लुकेर बसेका हुन् हिजोका दिनसम्ममा। अहिले त्यही मान्छेलाई घायल पारेर स्वर्ग पनि सँगै जाउँला, नर्क पनि सँगै जाउँला भन्नु, अनि राति गएर उता अर्को समीकरण गर्नु, त्यो धोकाधडी दिएको कुरो सबै नेपालीले बुझेका हुनाले आगोमा घिउ हाले भन्ने अर्थमा बुझिन्छ भने घिउ हालेकै हो, हाल्छन्, अझै घिउ थप्छन्,
यही शक्तिको कारणले गर्दा प्रशासन दुर्गा प्रसाईलाई पक्रिन नसक्ने स्थितिमा पुग्यो, त्यो निष्कर्ष निकाल्न सकिन्छ।
पक्रिँदैन हो। पक्रिने बित्तिकै सरकार गिर्छ एउटा कुरो। अर्को कुरो दुर्गा आफै नै एउटा सरकार जस्तो भइसके, उनको पछाडि मान्छे यति धेरै भए कि दुर्गा प्रसाईलाई केही गर्ने बित्तिकै ती गोली थाप्न तयार भइसके मान्छे। यो व्यवस्था ढाल्नको लागि, यो अहिलेको यो व्यवस्था ढाल्नको लागि युवाहरू छाती सर्ट खोलिदिएर हान गोली यहाँ हान गोली भनेर निक्लिसके, डराउन छोडिसके, किनभने अन्याय र अत्याचारले सीमा नागिसकेको हो। त्यसकारण सजिलो छैन र अब भ्रष्टाचारीहरूकाले विचार गरे हुन्छ, किनभने भर्खर भर्खरै श्रीलङ्काको घटना घटेको हो, भर्खर भर्खरै बङ्गलादेशको घटना घटेको हो, त्योभन्दा खतरा घटना यहाँ घट्छ, किनभने त्यहाँ चाहिँ मन्त्रीले आइजिपीको जिब्रो थुत्छु भनेको थिएन। यहाँ त मन्त्री भएको मन्त्रीले, क्याबिनेटको मन्त्रीले आइजिपीको जिब्रो थुत्छु भनेको छ। भनेपछि उनलाई तिमीले किन त्यस्तो भन्यौ, आइजिपीसँग माफी माग, तिमीलाई म हटाउँछु भनेर क्याबिनेटबाट हटाउन सक्नु पर्थ्यो। त्यसकारण देशभरिका सुरक्षा निकायहरू अहिलेको सरकारको पक्षमा छैनन्। अहिलेको सरकार भनेको चाहिँ भ्रष्टाचारी जोगाउन आएको रहेछ भन्ने कुरो सुरक्षा निकायले पनि बुझेको छ। त्यसकारण न्यायप्रेमी जनताहरूलाई दबाउँछ भन्ने कुरो मलाई चाहिँ लाग्दैन। बाटो बनाउन खोज्यो पुर्दिन्छन्, सुन्धारामा आएर पैसा लि भनेर बालेन्द्र शाहलाई निचोर्न खोज्छन्, विकास गर्न दिँदैनन्। भनेपछि हाम्रा सुरक्षा निकायहरूले चाहिँ नेपाली जनताले दिएको ट्याक्सबाट उहाँहरू पालिनु भएको हो। त्यसकारण भ्रष्टाचारी चाहिँ जोगाउने अनि न्यायप्रेमी जनतालाई चाहिँ गोली हान्ने सुरक्षा निकायले त्यस्तो नगर्ला। सुरक्षा निकाय पनि इन्टेलिजेन्ट छ, उसले पनि सबै कुरा क्यालकुलेसन गरिरहेछ। जुन दिन जनता उठ्छन् त्यो दिन सुरक्षा निकाय जनतासँग जान्छ र भ्रष्टाचारीहरूको पाता चाहिँ कस्नमा सहयोग गर्छन्।
अर्कातर्फ यति चर्चा गऱ्यौँ दुर्गा प्रसाईको अनुकूलताका दृश्यहरूमा, अर्को प्रतिकूलता स्मरण गरौँ न।
हजुर हजुर
हिजो ज्ञानेन्द्र शाहले एउटा शक्तिरूपी टालो सुँगाइदिएर मैदानमा छोडिदिएका दुर्गा प्रसाईं त्यही शक्तिको आडमा आजसम्म राई धाई गरिरहेका थिए र भर्खरै मात्र फेरि पनि महाराज तपाईँको त्यो शक्तिको स्रोत मलाई दिनु पर्यो, तथास्तु गर्दी बक्सियोस् भनेर आशीर्वाद मागेका थिए अरे।
हजुर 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 हजुर।
अब तिमी जस्ता नन्दी भृङ्गी मलाई चाहिएन, मेरो नाम नजोड भन्ने जवाफ आयो भन्ने छ।
होइन, अब यी सबै आयो भन्ने कुरा सुनेको भरको कुराहरूमा म धेरै चर्चा गर्न चाहन्न।
सुन्नु त भयो तपाईँले पनि।
कस्तो हो भने पृथ्वीनारायण शाहले जोडेको मुलुक हो। 5 बुँदे सहमतिमा कुनै न कुनै राज संस्था हामी टिकाउँछौँ भनेको छ यिनीहरूले, तर दल विशेषले धोका दिएका हुन्। र
दुर्गा प्रसाईलाई किन ज्ञानेन्द्र शाहले साथ छोडिदिए?
होइन, त्यो छोडे कि छोडेनन् त्यो कुरो अहिले हामीलाई अब थाहा नभएको कुरो म बोल्दिनँ, किनभनेदेखि होइन।
तपाईँलाई थाहा छ डाक्टर साहब?
अनि त्यसकारण र 5 बुँदे सहमतिमा कुनै न कुनै किसिमको राज संस्था जोगाउला भनेको थियो, तर दलले धोका दिए। किनभने गिरिजा बाबुलाई ललिपप खुवाइयो राष्ट्रपतिको, राष्ट्रपति हुने लोभ गरे आखिरी पाएनन् पनि, रामवरण यादव राष्ट्रपति बन्नुभयो। त्यही पीडाले गर्दा छिटो जानु पनि भएको भनिन्छ, त्यही पीडाले गर्दा छिटो जानुभएको पनि भनिन्छ।
गिरिजा
अब त त्यो त जान्नेले जानुन्, सुनेको कुरा हो। तर मुलुकको अहिलेको स्थिति हेर्दाखेरि राजालाई जति ठाउँमा पुगे जनताको उर्लेर गएर राजा नै चाहिँदो रहेछ भनेर मेचीदेखि कर्णाली, त्यो कर्णालीको जुम्लामा कर्णाली प्रदेशकै इतिहासमा त्यति धेरै मान्छे थिएनन् अरे। राजा नै चाहियो, दल विशेषले हुँदो रहेछ, यिनीहरूले चुस्ता रहेछन्। अनि गाउँमा आएर मिठा कुरा गर्ने, कार्यकर्ता कुरा गर्ने सिपालु, ए रेल ल्याइदिन्छु, पानी ल्याइदिन्छु, ग्यास ट्याक्क बालिदिन्छु, हेलिकप्टरबाट बिउ छरिदिन्छु, यो गरिदिन्छु, घरमा ठ्याक्क ट्र्याक्टरले धान ल्याइदिन्छ भन्दै ढाँट्दै गर्दा रहेछन्। र हामी झुक्क्यौँ र राजाले कमसेकम देश बिक्री गर्दैन, देशको स्वाभिमान बचाउँछ, त्यसकारण भनेर देशभरि नै जनता उठिसकेका छन्, त्यसलाई रोक्न सकिँदैन।
होइन, ज्ञानेन्द्र शाह पनि अब एउटा शरीर छ उनको, पारसको त्यो हविगत छ, नातिको स्कुलिङै छैन, ऊ आफ्नो उसमा लागिसके।
हजुर हजुर।
अब वृद्ध अवस्थाका एकजना ज्ञानेन्द्र शाहलाई राप्रपाले पनि उनकै फोटो देखाएर व्यापार गर्छ, दुर्गा प्रसाईले पनि उनकै फोटो देखाएर व्यापार गर्छन् र सयौँको सङ्ख्यामा भुरे टाकुरे सङ्घ संस्थाहरू पार्टीका नाममा खुलेका छन्, उनीहरूले पनि ज्ञानेन्द्र शाहकै फोटो देखाएर व्यापार गरेका छन्। बिचरा उनलाई कति पीडा होला है, एउटा शरीर छ, 20वटाले च्यातेर चाहिँ व्यापार गरेका छन्।
होइन होइन, यस्तो छ, कस्तो हुन्छ भनेदेखि अब एनालाइसिस गर्ने त जसो गरे पनि त भयो नि, अब बुढो भइसकेका हुन्, ऊ सकिहाल्छन्, त्यसपछि छोरो त्यही हो, नाति त्यही हो, पढाएको छैन, यो छैन त्यो छैन भन्ने कुरा हुन्छ।
सत्य पनि होइन,
बेलायतमा राज संस्था नहुँदा के हुन्थ्यो भन्ने कुरा राज संस्था नभइसकेपछि ल्याएर बच्चालाई ल्याएर सिंहासनमा राखेर राजा मानेर अहिलेसम्म चलिरहेछ। संसारका धेरैवटा राष्ट्रहरूमा राजा नै छन्, होइन होइन होइन, धेरैवटा नाम लिन सकिन्छ है।
होइन, थोरैवटा भनौँ, धेरैवटा होइन।
त्यसकारण ती राष्ट्रहरू सबै समृद्ध छन्। जुन बेला नेपालमा राज संस्था थियो, नेपालको शान र मान उच्च थियो। अहिले नेपालको मान र शान भनेको तिनी कुल्ली कबाडी त्यहाँ मजदुर चाहियो भने नेपालमा जान, नेताले बेचिहाल्छ भन्ने एउटा, अर्को डम्प, वर्ल्डको डम्प भनेको सबैभन्दा मूर्ख र मूढ मान्छेहरू रहेछन् नेपालमा भनेर त्यो पनि रेकर्ड आयो। किनभने यस्तो भ्रष्टाचारी हुँदा पनि कारबाही नगर्ने, तिनीहरूलाई नै भोट पटक पटक हाल्ने, कस्ता मूढ डम भन्दो रहेछ क्या त्यस्तोहरूलाई। त्यसमा पनि नेपाल नम्बर 1, भ्रष्टाचारमा नम्बर 1, अनि कारबाही नगर्नेमा नम्बर 1, अनि 3 करोड मध्येमा 2 करोड त बिक्री नै गरिदियो अर्काका मुलुकमा, 1 करोड बिक्री गर्ने आफ्ना छोराछोरी भनेपछि यो सबै कुराहरू यो विगत 30-35 वर्षमा भयो। राज संस्था हुँदाखेरि 10 वर्षमा 50वटा उद्योग कल कारखाना खुलेर हामी एक्सपोर्ट गर्थ्यौँ। ती दिन हामीले बिर्सेको छैन। त्यसकारण मियोको रूपमा राखौँ, सबै पावर दिउँ भनेको पनि होइन। पावर कार्यकारी प्रधानमन्त्रीले गर्न सक्छन्। मियोको रूपमा राख्दाखेरि सबै नेपालीहरूलाई जोडिन सजिलो हुन्छ। यो कुरा हामीले बुझ्न जरुरी छ, किनभने राष्ट्रपति भनेको पार्टीको मात्रै हुँदो रहेछ, पार्टीको इसारामा मात्रै काम गर्दो रहेछ, साझा हुन सक्दो रहेछ।
सर, यो यति हामीले भन्छौँ नि, दलहरूले बेचे, दलहरू पनि 47 सालको परिवर्तन पछाडि काङ्ग्रेस र एमाले र राप्रपा सद्भावना चारवटा मात्रै दल हो है त्यसबेला। त्यस पछाडिका सरकार त काङ्ग्रेस र राप्रपा, एमाले र राप्रपा या कुनै कुनैमा सद्भावना मिसिएर यिनीहरूले नै सत्ता चलाए है। अनि पटक पटक दलले बेचे भनेर त्यो राप्रपाले भन्ने नैतिक हक प्राप्त छ राप्रपालाई? तपाईँ राप्रपासँग तपाईँको कहीँ कतै जोडिएको हुनाले
होइन यस्तो छ, राप्रपामा कस्तो छ भने साँच्चै भन्नुहुन्छ भने महाकाली सन्धि गरेको बेलामा राप्रपा नै इन्भल्भ छ, शेरबहादुर देउपै इन्भल्भ हुनुहुन्छ, तर जनताले त्यति साह्रो ठुङ्दैन उहाँहरूलाई। किन केपीलाई मात्रै, एमालेलाई मात्रै ठुङ्ने कारण चाहिँ के छ भने अहिलेकै प्रधानमन्त्रीले के भन्नुभएको थियो भने महाकाली सन्धि चाहिँ पास गरौँ, पार्टी फुटे फुट्छ, पार्टी फुटोस् जाओस् भनेर किक हानेर निकाल्नु पनि भयो, पास नगरौँ भन्नेहरूलाई होइन।
केपीलाई मात्रै, एमालेलाई मात्रै।
अनि हाम्रो पूर्व राष्ट्रपति हाम्रो विद्यादेवी भण्डारीज्यूको पनि कटिङ छ मसँग पेपरको अहिले पनि, महाकाली सन्धि खासै राष्ट्रघाती चाहिँ होइन, खासै त्यसले नराम्रो चाहिँ गर्दैन भन्नुभएको छ उहाँले होइन त्यही बेलादेखि। अनि 1 अरब 20 खरब, 1 खरब 20, 1 अरब खरब, 1 खरब 20 अरब आउँछ नेपालमा बार्सिनी बत्तीको पैसा भनेर झुक्क्याइयो,
त्यस बेलाको 1 खर्ब 20 अर्ब भनेको त आजको लागि त 100 खर्ब बराबरी।
कति कति आउँछ भनेर खोलो जति सर्लक्कै उता लगे, कुलो यता आयो, मुहानको टुङ्गो छैन, लिम्पियाधुरा लिपुलेक र कालापानीमा अहिलेसम्म भारतीय सेना छन्, उतापट्टि बाटो बनाइसके र भारतले कहिल्यै पनि नदिने भयो, फिर्ता नदिने भयो, चुइक्क कोही पनि बोल्न सक्दैनन् यिनीहरू, राष्ट्रघाती चाहिँ यिनीहरूलाई भनिन्छ।
फिर्ता तपाईँले यो राप्रपा पार्टी विघटन गरौँ यो देशद्रोही भन्न सक्नु पर्थ्यो डाक्टर साहब।
र बन्नु त अहिले नवीन राप्रपा बनिएको छ, तपाईँलाई थाहा नभएको अहिले होइन होइन सुन्नु सुन्नु होइन होइन त्यो जेनेरेसनको कुरै छोडिदिनुहोस् न अहिले,
अनि पाप लाग्छ सर, पाप लाग्छ। पशुपति शमशेर सुन्नु न, त्यसरी त कहाँ हुन्छ र? काङ्ग्रेस पनि हिजोका बीपी र मातृका छैनन् नेपाली काङ्ग्रेसमा डाक्टर साहब।
होइन होइन यसो छ, म
एमालेमा केपी शर्मा ओली छन्, बाँकी त छैनन्, मदन भण्डारी छैनन्।
राप्रपाले अहिले उठाएको एजेन्डा नेतृत्व हस्तान्तरण अरू कुनै पार्टीले गरेको छैन, त्यो कुरा चाहिँ हेर्नु तपाईँले पहिला।
कमल थापालाई हटाउनु नै नवीकरण थियो राप्रपाको।
कमल थापालाई हटाउनु भनेको त कार्यकर्ताले हटाएर तर पछिल्ला दिनमा राप्रपाले चाहिँ के गरेको छ भने नयाँ जेनेरेसन भर्खर 40 जनाभन्दा बेसी यङ मान्छेहरूलाई पार्टीको केन्द्रीय सदस्य बनाएको छ, देशैभरिबाट सबै जात जाति लिङ्ग मिलाएर बनाएको छ र नवीन किसिमको सोचबाट अगाडि बढ्दैछ। मैले कुरा गरेको चाहिँ त्यो राप्रपाको, मैले मन पराएको चाहिँ त्यो राप्रपाको। हिजोका सडे गलेका जति पनि विचारहरू थिए, जुन त्यो जेनेरेसन नै सकिनुपर्छ, त्यो जेनेरेसन सकिएन भने नेपाल बन्दैन भनेको हो मैले। त्यसकारण नयाँ मान्छे आऊ भनेको, जुन पार्टीबाट पनि नयाँ मान्छे आयो, मुलुकलाई माया गर्ने मान्छे आयो भने त्यो मान्छेलाई म सलोट गरिदिन्छु, जुन पार्टी भए पनि हुन्छ मलाई।
त्यसो भए जुन पार्टीबाट पनि।
म किनभने पार्टीभन्दा देश ठुलो भन्ने मान्यता छ मसँग।
त्यसो भए डाक्टर साहब तपाईँलाई राप्रपाले कि त अर्कोपल्ट तपाईँलाई टिकटै दिँदैन, कि टिकट दियो भने पनि हार्ने निश्चित भए पछाडि मात्रै टिकट दिन्छ।
म कुनै होइन होइन म कुनै स्वार्थ लिएर गएको पनि होइन, केही देऊ भनेर गएको पनि होइन, सकेँ भने बरु योगदान पुर्याउँछु, किनभने एजेन्डा राम्रो उसैले मात्रै ल्यायो, अरूको त देखिगएँ मैले, भोगिगएँ, अरूबाट हुँदो रहन्छ, कमसेकम राम्रो मुलुकका एजेन्डा त छन् नि भनेर गएको हो।
त्यो चाहिँ तपाईँले चुनौती थेग्न तयार हुनु पर्यो।
त्यसकारण मलाई केही चाहिएन, मलाई केही चाहिएन, बरु केही चाहियो भने म उल्टै दिन्छु।
चाहिएन, पीडा छैन हो। योभन्दा अगाडि त तपाईँलाई हराइयो भन्ने कुरा छ नि।
हराइयो भन्ने पनि होइन, एकचोटि उठ्नुहोस् न।
सत होइन, तपाईँलाई लागेको पीडा पनि जनतालाई खोल्नुहुन्न
मलाई यस्तो हुन्छ, मलाई अब उठौँ भन्ने खालको कुरा आयो, म उठ्नका लागि भनेर त्यहाँ गएको पनि थिइनँ, मलाई उठ्नु सोख पनि छैन। सांसदै जितेकै भए, मन्त्री नै भए, प्रधानमन्त्रीको त हविगत छ मुलुकमा, सांसदको के कुरा? किनभने त्योभन्दा माथि त म प्रोफेसर भइसकेँ त, विशिष्ट श्रेणीको बाचिन्ज्याल प्रोफेसर हो। मलाई पूर्व प्रधानमन्त्री, पूर्व प्राध्यापक कहिल्यै पनि भन्दैनन्, मरेर गयो भने पनि प्राध्यापकै भन्छन्, भूतपूर्व प्राध्यापक कहिल्यै भन्दैनन्। विशिष्ट श्रेणी हो, विशिष्ट श्रेणी भनेको प्रधानमन्त्रीको हो, विशिष्ट श्रेणी भनेको प्रधान न्यायाधीशको हो, त्यो लेभलको मान्छे हो। त्यो एउटा सांसद पोस्टको लागि अपत्य गर्दैन, लोभ गर्दैन, त्यस्तै गर्नु परेको।
त धोकाको पीडा चाहिँ महसुस गर्छ कि गर्दैन या परिणाम?
धोका केही केही पनि यो चुनाव यस्तै हो, यो खेलमा यस्तै हुन्छ, उसले उसलाई धोका दिन्छ, उसले उसलाई धोका दिन्छ। रातभरि रातभरि ट्रकमा पैसा बाँडेका झोलाका झोला पैसाहरू पनि यिनै आँखाले देखेका हुन्। अहिलेको चुनाव भनेको यसको खेल हो, मबाट यो भएन, खर्च गरेर चुनाव जित्नु हुँदैन भन्ने मान्यता हो। गर्दा पनि गर्दिनँ, नपाएकोमा चित्त दुखाइ पनि छैन र फेरि पाऊँ भन्ने पनि छैन। नयाँ मान्छेले पाउन्, गर्न सक्नेले पाउन्, जसले जिते पनि जितुन्, मुलुकलाई चाहिँ माया गरिदिउन्। यहाँभित्र के केसम्म भएको छ ए टु जेड कुरा म पब्लिकलाई सुनाउन चाहन्छु।
आजै बाचा कसम,
बाचा कसम सबै कुरा छर्लङ्गै।
एक तहको नेपालको इतिहासमा करोडौँ खर्चिएर गरिने अनुसन्धान अध्ययन प्रतिवेदनहरू ड्ररमा लुकाएर राख्ने कारण पनि नगर्ने प्रवृत्ति थियो, तर यो प्रतिवेदन चाहिँ सार्वजनिक गर्ने तहमा सरकार दबावमा आएको अवस्था छ। संसद सचिवालयले सार्वजनिक गर्यो र अहिले के भनिएको छ भने रवि लामिछानेले मैले क्लिन चिट पाएँ भनिरहेका छन्, अन्यहरूले एमाले र काङ्ग्रेसका सांसदहरूले तिमीलाई त दण्डको लागि हामीले सिफारिस गरेका छौँ, प्रतिवेदन पढ, झुटो अफवाह फैल्याएर जनतालाई भ्रममा नराख भन्ने कुरा छ। फेरि काङ्ग्रेस एमाले भित्रकै केही सांसदहरूको संलग्नताका कुराहरू पनि आइरहेका छन्, जो रवि लामिछानेमाथि हिजो खन्निँदै आएका थिए। यसलाई विवेचना गरिदिनुहोस् त। दुर्गा प्रसाईं फेरि तपाईँसँगै जोडिएका व्यक्ति यी तमाम व्यक्तिका विरुद्ध एक तहको आन्दोलन गर्दै आएका छन्, उनलाई फेरि पक्राउ पुर्जीको अहिले अवस्था छ।
हजुर
यसलाई विवेचना गरिदिनुहोस् त।
यस्तो छ। अब रविजीको सन्दर्भमा भन्ने हो भने जसरी 2 महिना संसद अवरुद्ध भयो, जसरी प्रमाण छन् भन्दै महामन्त्रीहरू उफ्रिने गर्नुहुन्थ्यो, त्यस्तो प्रमाण केही पनि भेटिएन। र अहिलेको यो छानबिन समितिले पनि दोषी उहाँलाई सहकारीमा चाहिँ भेटिएन, तर आएको पैसा जुन थियो त्यसमा चाहिँ तलमाथि गरेर खर्च गरेको देखियो मात्रै भनेको छ। अब त्यसको के कानुनी उपचार हुन्छ त्यो सम्बन्धित निकाय र व्यक्तिले जानुन्, त्यसको बारेमा म केही भन्दिनँ। तर सहकारी ठगबाट क्लिन चिट चाहिँ पाउनुभयो, यो कुरो चाहिँ अब काङ्ग्रेस र एमाले उफ्रिएर हुँदैन। र अरू पनि ठगका नाम आएका छन्, ठग गर्ने अनि डिभोर्स गर्ने 12 जनाको त नाम सार्वजनिक भइ नै सक्यो। यी सबै ठगहरूलाई पक्रिनुपर्छ, सम्पत्ति सिज गरेर ती निमुखाहरूको पैसा फिर्ता गरिदिनुपर्छ। दायाँ बायाँ कुरो छैन, किनभने नेपाली जनता उठिसके, अरू कसैले निसाफ दिन सकेन भने दुर्गा प्रसाईं नै काफी छ, काफी छ।
काफी छ।
उसले दिलायो।
उनको न्यायको बाटो र तौर तरिका के हुन्छ त्यसो भए?
घर घरमा जान्छन्, भ्रष्टाचारीका घर घरमा जाने हो, ठोक्ने हो, घरै कब्जा गर्ने हो भन्ने उनको लाइन छ। त्यो लाइन अन्तर्गत कतिवटा घरभित्र पनि पसिसकेका छन् मान्छेहरू। नेपाली जनताको आक्रोश त्यो लेभलसम्म दुर्गा प्रसाईंले पुर्याइसकेका छन्। निसाफ सरकारले दियोस्, सरकारले चलाओस्, दुर्गा प्रसाईंले बोल्नै नपरोस्, म चाहिँ त्यो चाहन्छु। अब गर्दै गरेन, सरकारले केही नै गरेन भने रमा सिंहजी जस्तो मान्छेले पनि, उहाँ जस्तो शालीन व्यक्तित्वले पनि भ्रष्टाचारीहरूको सरकारले कारबाही गरेन भने म गएर घरमा आगो लगाइदिन्छु भन्नुभएको छ।
रमा सिंह समाचार वाचिका नेपाल टेलिभिजन की।
रमा सिंह भने वाचिका, नेपाल टेलिभिजनको पहिलो समाचार वाचिका, फुटबल प्लेयर र विश्वले चिनिएकी महिला, उहाँले भन्नुभएको इन्टरभ्यूमा सरकारले भ्रष्टाचारीलाई कारबाही गरेन भने म नै गएर भ्रष्टाचारीको घरमा आगो झुसिदिन्छु भन्नुभएको छ। नेपाली युवाहरूको अहिलेको मनस्थिति त्यस्तै छ। त्यसकारण भ्रष्टाचारीलाई कारबाही गर, सरकारी ठगहरूलाई कारबाही गर, ती पीडितहरूलाई क्षतिपूर्ति देऊ।
तपाईँ प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट हुँदाखेरि सम्बोधन गर्दाखेरि त, तिमी, तपाईँ, दाजु, काका, मामा, भाइ, भतिजा के भन्नुहुन्छ?
हजुर, मभन्दा पहिला उहाँले रामभाइ के छ भन्नुहुन्छ, त्यसपछि लक्ष्मी खोइ भन्नुहुन्छ, राहुल के गर्दैछन्, कतिमा पुगे भन्नुहुन्छ। राहुल भनेको छोरा हो, मेमोरी चाहिँ त्यस्तो छ। मेरो मात्रै होइन, यो देशमा जसलाई भेटे पनि नामसहित भनिदिनुहुन्छ, नामै सहित भाइ भन्नुहुन्छ मलाई, म दाइ नमस्कार भन्छु। अहिले पनि मैले भेट्न चाहेँ भने हटलाइन त मसँग छ, तर उहाँलाई चाहिँ अहिले पछिल्ला दिनहरूमा चाहिँ नर्मल प्रोसेसबाट भन्दा पनि एउटा ग्याङ र गिरोहले छोप्या छ, त्यो भ्रममा उहाँ पर्नु भएको छ। मैले चाहिँ 51 सालको गृहमन्त्री हुँदाको केपी ओली खोजेको हो। त्यतिखेरको चुनाव मनमोहनजी प्रधानमन्त्री हुँदा चुनावको संयोजक चाहिँ म थिएँ। प्रधानमन्त्री मनमोहनको छवि राम्रो र केपी ओली त्यतिखेर गृहमन्त्री हुँदाखेरि एउटा पनि गोली चलेन देशमा, र मलाई जहाँसम्म लाग्छ उहाँले 1 रुपियाँ घुस पनि खानु भएन।
पहिलो गृह मन्त्रालय चाहिँ त्यसरी चलाउनु भयो।
त्यो इम्प्रेसन हो मलाई र त्यस्तै चाहिँ हुनुपर्थ्यो मेरो माओली खलक भएको हुनाले। तर पछिल्ला दिनहरूमा कंस टाइपको प्रवृत्ति उहाँमा धेरै बढ्दै गएको छ।
कहाँ राख्छन् केपी शर्मा ओलीले? घुसै खाएको हो भने कसलाई दिन्छन् त्यो पैसा?
खोइ त्यो चाहिँ उहाँहरूलाई नै थाहा होला, म कहाँ राख्छन् त्यो मेकानिजम बुझेकै छैन। यो आर्थिकको लेनदेनको कुरा बुझ्दिनँ म। बिरामी आयो भने हेरिदिन्छु, विद्यार्थी आयो भने पढाइदिन्छु, त्यो चाहिँ मलाई अलि आउँछ। यो पैसा कहाँ राख्ने, कसरी राख्ने, यो मिटर ब्याजी त दुर्गा। अब उहाँले चाहिँ अब दुईचोटि किडनी, उहाँको त्यो एउटा रेकर्ड नै हो, किडनी पहिलोचोटि किडनी फेल भयो। पहिला उहाँ जेलमा हुँदाखेरि उहाँलाई टिबी लागेको थियो, टिबी लागेर मरणासन्न अवस्था थियो, बाँचेर निक्लिनु होला जस्तो मलाई लागेको थिएन। जब म नकुमा जेलमा त्यही भद्रगोलतिर हुँदाखेरि सबैभन्दा भेट्ने मान्छे म नै हो, पहिलोचोटि भेट्ने म नै हो। बाँचेर निक्लिनु होला जस्तो चाहिँ लागेको थिएन। पछि बाँचेर निक्लिनु भयो, पछि गएर किडनी फेल भयो। किडनी फेल भइसकेपछि समहाउ किडनी ट्रान्सप्लान्ट गर्दा सक्सेसफुल भयो, बाँच्नुभयो। अनि त्यो किडनी पनि पछि त्यसको त्यो पनि फेल भयो। अनि फेरि दोस्रोचोटि किडनी ट्रान्सप्लान्ट गर्नुपर्ने भयो।
हरेक पल्ट दुईटै दुईटै किडनी कि एउटा एउटा?
अनि हजुर किडनी अनि फेल, त्यो किडनी फेर्दाखेरि त्यो किडनी नेपालमै फेरियो, त्यो चाहिँ उहाँले जोखिम लिएको।
पहिलो दोस्रो चाहिँ
दोस्रो चाहिँ नेपालमै किडनी ट्रान्सप्लान्ट गरेको। हाम्रो नेपालमा पनि अहिले किडनी ट्रान्सप्लान्ट, यो लिभर ट्रान्सप्लान्ट सबै हुन्छ। नेपालमा राम्रो राम्रो डक्टरहरू हुनुहुन्छ अनि सक्सेसफुल भयो। अब त्यो क्रममा उहाँले नियमित रूपबाट औषधि खानुपर्ने र नियमित जीवन बिताउनु पर्ने हुन्छ। कतिपय कुराहरूमा औषधिहरूले पनि कुनै न कुनै खालको शरीरमा साइड इफेक्ट चाहिँ गर्न सक्छ। एक अर्को कुरो एज फ्याक्टर, जब मान्छेको एज बढ्दै जान्छ सानोतिनो कुरामा पनि इरिटेट हुन थाल्छ क्या हो, अलिकति रिसाउने, अलिकति झर्किने, त्यो ह्युमन नेचर हो, त्यो चाहिँ सबैमा हुन्छ। उमेर बढ्दै गयो भने पनि सानो कुरा भनौँ भने पनि उसलाई घोचे जस्तो लाग्ने, ऊ रिसाइहाल्ने, त्यस्तो टाइपको नेचर पनि हुनसक्छ मानिसहरूमा। त्यो चाहिँ नर्मल प्रोसेस, नर्मल फिजियोलोजिकलै प्रोसेस हो।
त्यो
पछि पछि हामी पनि त्यस्तै हुन सक्छौँ। हामीलाई राम्रै भने हुनसक्छ अर्काले, हाम्रो मन चाहिँ चित्त चाहिँ अलिक सानो भएर यसले नराम्रो पो भन्यो कि क्या हो भन्ने झर्किने, गाली गर्ने जस्तो हुन्छ। यङको जस्तो चुस्ती फुर्ती तुरुन्त सोच्न सक्ने अलिक नहुन सक्छ। कतिपय कुराहरू बिर्सिने पनि हुनसक्छ। उहाँले त बिर्सिनु भयो नि त, 76 सालमै रेल आउँछ भनेको कुरा त अहिलेसम्म आएको छैन। मलाई चाहिँ के लाग्छ भने मलाई रेल आयो अरे, पानी जहाज आयो अरे, चलिरह्यो होला नि भन्ने परेको छ होला जस्तो लाग्छ। किनभने ती कुरा छोडेर चन्द्रमामा अहिले उहाँ माथि भू उपग्रह राख्ने भन्दै हुनुहुन्छ। भनेपछि रेल सेल पानी जहाजहरू आइसकेपछि अनि सेटेलाइट राख्ने कुरा आयो नि त। धनी भएपछि, मुलुक धनी भएपछि त हो नि सेटेलाइट राख्ने भन्ने। मुलुक चाहिँ अहिले कर्मचारीहरूलाई 1 रुपियाँ बढाउने पैसा छैन अरे, ऋणमा चुर्लुम्म डुबेको छ, सेटेलाइट राख्ने कुरा पनि गर्दै हुनुहुन्छ। त्यसकारण के कसो हो भन्ने कुरो मभन्दा जान्ने, मलाई जाँच्ने डक्टरले भन्ला नि, म नबोलौँ। धन्यवाद।
हस्,
पहिला ऋण लिएर हुन्छ भने ऋण लिएर देऊ, होइन भने एनसेलको पैसा उठाएर देऊ, होइन भने बत्तीको पैसा तिरेको छैन नि पैसा उठाएर देऊ, माफी मिना नगर, तिरिन्छ पैसा हो। अब एनसेलबाट चाहिँ कमिसन खाइएको छ, माग्न गाह्रो भयो भने ऋणै गरेर भए पनि तिर। अनि सहकारी ठगहरू सबैलाई पाता कस र यिनको सम्पत्ति जफत गर र त्यो तिरेको पैसाको क्षतिपूर्ति त्यसरी लिनु।
ब्याजसहित हर्जना सहित।
ब्याज हर्जना सबै सहित यिनीहरूलाई लगेर जेलमा कोच्नु, यिनीहरूको भयभरको जहाँ जहाँ लुकाएका छन् सबै सम्पत्ति राज्यले लिनु र ती पीडितहरूलाई दिएको पैसाको क्षतिपूर्ति चाहिँ राज्यले राख्नु।
त्यही भएन कि
एक एउटा चाहिँ यो चाहिँ सरकारले दिने कुरा भयो। तर सरकारले त्यसो गरेन र तपाईँहरूलाई रुवाइराख्यो भने कुनामा बसेर रुँदैमा, अनसन बस्दैमा पैसा आउँदैन। तपाईँहरू देशभरिका सबै पीडितहरू एकै ठाउँमा आउनु र राष्ट्रिय आन्दोलन छेड्नु, सरकारलाई घुँडा टेकाउनु, त्यसपछि तपाईँको पैसा आउँछ।
उहाँहरू
सरकारले दिनु पर्यो, किनभने त्यो सहकारी चलाउनु त सरकारले स्वीकृति दिएको हो नि।
दिएको।
त्यस्ता ठगहरूलाई किन दिएको? आफू निकट भएकै नाताले र यो बुझाउँछ भनेर दिएको जस्तो देखियो। त्यसकारण सरकार जवाबदेही हुनुपर्छ। त्यो ठग पक्रिनलाई पनि सरकार जवाबदेही हुनु पर्यो। देशभरिका सहकारीलाई व्यवस्थित गर्ने कुरामा पनि सरकार जवाबदेही हुनु पर्यो। कोही पनि पीडित हुनु भएन, कसैका आँखाबाट आँसु बग्नु भएन।
सर, सरकार जवाफदेही त हुनु पर्यो। सरकार भनेकै व्यक्तिहरूकै समूह हो एक हिसाबले भन्नुपर्दा।
या त्यसको नायकत्व प्रधानमन्त्रीले ग्रहण गर्छन्। प्रधानमन्त्री भुटानी शरणार्थी प्रकरणमा जोडिए, गिरिबन्धुमा जोडिए भनेर हामी आलोचना गरिरहेका छौँ। परराष्ट्र मन्त्री त्यसरी जोडिएका कुराहरू, शेरबहादुर देउवा अब श्रीमतीसँगै जोडिएका कुराहरू होइन, विभिन्न व्यक्ति र पात्रहरूको अहिले त धनराज गुरुङकै कुरा आइसक्यो, लेखा समितिकै सभापतिको कुरा आइसक्यो। यो आएका कुरा, नआएका कुरा, दबाएका कुरा अब यी असङ्ख्य छ र यी सबै जो जो संलग्न छन् यिनीहरूकै समूह चाहिँ सरकार रहेछ, सरकारै यो रहेछ, देखियो त।
कति छन्? हजुर हो, त्यही
अब यसको के छ त विकल्प?
विकल्प देख्नु भएन र हिजो लालबन्दी, अस्तिका दिन लालबन्दीमा आएको 1 लाख मान्छे भनेको विकल्प हो। दुर्गा प्रसाईका पछाडि लाखौँ मान्छे हिँडेको भनेको विकल्प हो।
अर्को निराशा छ डाक्टर साहब, दुर्गा प्रसाईका पछाडि 1 करोड मान्छे आउनु अरे, उनको नेतृत्वले यहाँ केही गर्न सक्ने अवस्था देखिएन।
अब अर्को चाहिँ अर्को सुन्नु होइन, मैले विकल्पको धेरैवटा कुरा भन्दैछु, सकेको छैन नि त। डाक्टर भूषालहरू हिँडिराख्नु भएको छ जिल्ला जिल्लामा, लाखौँ युवा जोडिसक्नुभयो।
को भूषाल हुने?
डाक्टर भूषाल हुनुहुन्छ, हजुर, निकोलास भूषालको ग्रुपै छ, लाखौँ युवाहरू निक्लिसके, पढे लेखेका छन्, इन्टेलेक्चुअल छन्।
निकोलस भुसाल।
रासोपा आफैमा पनि नयाँ छ, पढे लेखेका छन्।
उसको पनि अभिगत त जता जता जे जे भने पनि अब केही न केही त देखिएकै छ।
होइन, अब हेर्दै जाउँ न, त्यो होइन स्क्रिनिङ त भइहाल्छ नि। राप्रपा भित्रैबाट पनि युवाहरू निक्लिरहेछन्, बालेन्द्र शाहहरू निक्लिरहेछन्, देशभरि अरू पनि थुप्रै बालेन्द्र शाहहरू होलान्। जनमत पार्टीले पनि आफ्ना एजेन्डाहरू उठाइराखेका छ। यो भनेको विकल्प हो, यो भनेको सरकार पतनपट्टि गयो, मुलुकमा चेन्ज हुँदैछ भन्ने कुराको इन्डिकेसन भयो। नेपाल आमाको जय होस्।